बोल्नु। Hello hello.
So guys, मलाई चाहिँ हेलमेट पाइसकेको छ। अनि सो 1200को हेलमेट अनि त्यहाँको दिइरहन्। अनि यहाँ छन् हाम्रो दिने।
गरिदिउँ न। आज धेरै दिनपछि होइन त्यो केटाकेटीहरूसँग के त्यो ढुङ्गा उठाई गेम खेल्दैको यस्तो थकान लाग्यो होइन। म धेरै दिनपछि यस्तो दुखेको, धेरै दिनपछि दुखेर हेर्न सक्नुहुन्छ पसिना पसिनाले पुरा हालत टाइट भएको छ, हात खुट्टा पनि फोहोरै छ। बच्चा चाहिँ हानी हानी यता हाने यता हाने पुरै कपडा पनि फोहोर गराइदिइसकेँ। म चाहिँ दोकान नगएको धेरै दिन भएको थियो नि त, 4 दिन भएको थियो। अब आफ्नै नयाँ खोल्दैछु नि त, अनि त्यही कारणले 3-4 दिन भएको थियो घर बसेको। यस्तो थकान जस्तो लागिरहेको थियो, हात खुट्टा दुखाउनु जस्तो लागिरहेको थियो। अनि खेल्न गएँ केटाकेटीहरूसँग, जस मजै आयो, आज चाहिँ रमाइलो भयो। अनि एकछिन म बजारतिर जान्छ अनि यसो हजुरहरूलाई देखाउँछु आजको दिन के कस्तो हुन्छ। त्यहाँको म चाहिँ अहिले खाना पनि खाएको छैन, खानासाना खाएर ट्याक्क जानुपर्ने हुन्छ। अनि सो हेर्नु होला के कस्तो हुन्छ। म चाहिँ हार मान्ने छैन, जे जस्तो भयो नि। अनि हिजो अस्ति हालेको अनि भिडियोमा के हो 30 भ्यू 40 भ्युज यस्तो गरेर चाहिँ मजा आउँदैन कि, त्यही पनि म हार मान्ने छैन। जे होस् यो मेरो भ्लगलाई कन्टिन्यू हाल्ने छु होइन। हजुरहरू हुनुहुन्छ अनि म पनि छँदैछु, जो साथ सपोर्ट दिनुहुन्छ भन्ने पक्का पनि आश त लागेको छ मलाई। सो हेरिदिनु होला, माया गरिदिनु होला। सो गाइज म फेरि पनि आइसकेको छु। अब चाहिँ खाना खानुपर्ने हुन्छ होइन। अनि खाना चाहिँ चट्ट लगाएर खानुपर्ने हुन्छ है। ट्याक्क यो चाहिँ मेरो रुम है, यस्तो छ हेर्नु न, पुरै गजाङ मुरुङ छ हेलमेट यस्तो छ होइन। अनि खानामा चाहिँ तपाईँको यो गाजर अनि यो आलु बन्दाहरू चाहिँ यो चाहिँ मलाई मिठो लाग्छ, दाल अन्त यता पानी अन्त यति खाना खान्छु होइन। त्यहाँ चाहिँ एकजना दाइले चाहिँ हेलमेट पनि ल्याइदिनु भन्नुभयो, हेलमेट लिन जान्छ। थोरै थोरै मेरो दोकानमा काम छ, मैले चाहिँ दोकान खोल्न लाग्छु नि त, त्यही कारण हल्का फुल्का मेरो पनि काम छ। यसो दोकानको बारेमा के कस्तो हुन्छ अनि म देखाउने छु है। खानासाना खाएर पनि सबै सकिसकेँ। अनि सो ड्रेस पनि चेन्ज गरिसकेँ। आज चाहिँ मैले धेरै वर्षपछि अनि एउटा हेर्नु न यस्तो लगाएको छु कि हाफ जाँगे, बहुत भयो कि मैले नलगाएको, 4-5 वर्ष भयो होला नलगाएको हाफ जाँगे होइन। अनि यसो खाना पनि खाइसकेँ अनि अब जानुपर्ने हुन्छ। सो भातपछि चाहिँ एक गिलास मही चाहिँ फेरि दुध बनाउनु भयो होला, दुध चाहिँ होइन यो मही हो, मही हो। मैले किनभने खानासाना पचाउँछ कि, अनि त्यही कारण खानुपर्ने हुन्छ होइन। दिनको यो आजकल घाम महिनामा यस्तो घाम छ, बत्ती पनि छैन। यसो एकछिन हावासावा खान जाऊँ, अनि थोरै काम पनि छ बजारमा होइन। अनि सो भेट्छु म है बजार जाँदा। अनि सो गाइज म चाहिँ निस्किन लागेको होइन। अनि सो यति भन्छु, बाइक पनि यस्तो फोहोर छ कि ट्याक्क मैले चाहिँ हेर्नु है यहाँ 220 हो नि त। अनि पल्सर 220मा चाहिँ अनि गियरमा चाहिँ यसको गियर पनि उल्टो गरेको छु। अनि यसो 150 60 17को टायर हाल्दैछु कि होइन। अन्त चाबी हाल्छु। अनि तेल पनि अफ छ। हजुरले चाहिँ बाइकहरू राख्ने बेला तेल अफै गरेर राख्नु होला है। त्यहाँदेखि अनि खोल्छु होइन। तेल पनि धेरै छैन क्या, के गर्नु त, फोहोर भयो भने अब हुन्छ होइन। यसो चाबी अन गऱ्यो। सधैँ चाहिँ न्युट्रलमा मात्र हान्नु होला स्टार्ट। न्युट्रलमा भएपछि जस हल्का इन्जिनहरूलाई धेरै मार पर्ने छैन। फेरि सेलेब त वान ट्याप हो कि, वान ट्यापमा यसरी हानिन्छ होइन। हान्नुपर्ने हुन्छ, म चाहिँ लागिरहेको छु होइन, हान्नुपर्ने हुन्छ। यो चाहिँ मेरो गाउँको सिन है। हटौँ है। आज त यहाँ कस्तो हाफ जाँगे लगाएर हिँडेको होइन। मैले 3-4 वर्ष भएको थियो कि पुरा हाफ जाँगे नलगाएको होइन, आज चाहिँ हाफ जाँगे लगाएको छु होइन। अनि त्यसपछि पुरा अर्कै फिल बनाएर आयो कि, अब फिल बनाएर आयो मलाई चाहिँ होइन। अनि हेर्नु न यस्तो कच्चीमा हिँड्न चाहिँ मलाई बाइकको यस्तो लाग्छ होइन, मा कसम यस्तो लाग्छ होइन। वाह बिग फ्यान भनेर अनि त के हो भाइहरूले यार, म जस्तो सानो सानो, म त भर्खरै हो नि त यार, सानो युजर हो नि त यार, बिग फ्यानहरू ल यार यस्तो सपोर्ट दिएपछि तर बहुत बहुत मन लाग्छ है, मेहनत गर्न चाहिँ मन लाग्छ है यो सोसियल मिडियामा है। यहाँ चाहिँ एकछिन खिच्नुपर्ने हुन्छ, हजुरलाई देखाउँछु।
गाई धेरै थिच्नु पनि हानिकारक हो है, सोलो राइड गरौँ। अनि सो गाइस म चाहिँ बजारतिर एकछिन थोरै काम छ, अनि थोरै काम गर्नुपर्ने हुन्छ, अनि काम साम गरेर थोरै काम छ के होस्। अनि हजुरहरूलाई पनि बनाइदिउँ न एउटा सानो क्लिप पनि भइहाल्छ क्यारे होइन। अनि आफूलाई एकछिन काम पनि भइहाल्छ बजारतिर, किनभने मैले दोकान छोडिदिएको 3-4 दिन भएको नि त, अब आफ्नै दोकान सुरु गर्दैछु। त्यसको लागि हजुरको काम छ, म हजुरहरूलाई देखाउँछु के कस्तो हुन्छ होइन। सो गाइस यो चाहिँ हाम्रो गणेश चोक अनि होइन। अनि सो पार्टनर के छ ग्याङहरू खबर? मैले त यो म एकछिन त हतारमा छु कि एकैछिनमा आउँछु म, 5 मिनटमा आइहालेँ है। अनि त्यहाँ सो उता चाहिँ काम छ होइन, थोरै सो जानुपर्ने हुन्छ होइन। माया गरिदिनु होला गाइस यार, मेहनत चाहिँ यति मेहनत हल्का फुल्का दियोस्, सानो भयो नि त्यो मेहनतै गरिरहेको छु यार, त्यो सपोर्ट चाहिँ गरिदिनु होला यार है। मलाई पनि यो सेलिब्रेटी बन्न हल्का मनै लाग्यो क्या, धेरै मन लाग्यो होइन। सो माया गरिदिनु होला यार होइन। भानुपार्कको यो चाहिँ यहाँ चाहिँ धेरै मान्छेहरूले टिकटक बनाउनुहुन्छ, हजुरहरूले पनि देख्नु भएको होला यो सायद। अहिले चाहिँ त्यस ठिकै छ अहिले होइन। त्यो म चाहिँ हेलमेट सोध्नु जानुपर्ने हुन्छ। ए हेलमेट सोध्ने त यता हो त यार, म चाहिँ जान्छु। हाम्रो गुरु हुनुहुन्छ है, उहाँ चाहिँ फेरि तलबाट हेलमेट नलगाएर आउनु भएको। अनि हाम्रो गुरु म चाहिँ यहीँबाट फर्काउनु पऱ्यो यार, के यार आज। किनभने हेलमेट ल्याउने उता पर हो के। मलाई चाहिँ उहाँ चाहिँ काम सिकाउनुहुन्थ्यो पहिला, मैले त फर्स्टमा काम सिकेको उहाँबाट है। यस्तै छ, बाइक साइक पनि छ, सबै छ होइन। जस खुसी नै छ, जस दोकान पनि हुँदैछ होइन। सो गाइस हेलमेट सेलमेट किन्छु, त्यसपछि के कस्तो हुन्छ म हजुरलाई देखाउँछु, कन्टिन्यू गर्नेछु है।
सो गाइस मलाई चाहिँ हेलमेट पाइसकेको छ। अनि सो 1200को हेलमेट अनि त्यहाँको दिइरहन्। अनि यहाँ छन् हाम्रो दिने हाम्रो। सो गाइस मैले चाहिँ अनि त्यहाँको हेलमेट पनि भइगयो। अनि सो अब एकछिन घर सर गएर पैसा लिएर आउनुपर्ने हुन्छ। अनि
सो गाइस मैले चाहिँ अनि हेलमेट सेलमेट सब मिलाएर पनि अनि यहाँतिर लिन उता अब अर्को कामतिर भन्नाले अब एकछिन क्यास मसँग थिएन नि त, म त एकछिन बुझ्न मार्दै आएको थिएँ। अनि सो 1200को हेलमेट चाहिँ 1100मा दिन्छु भने होइन, मेरो चिनजानकै मान्छेहरू हुन् के होइन, दिने भने कस्टमरलाई फोन गरेँ, कस्टमरले ल्याइदिने भन्नुभयो, चिनेकै हुनुहुन्छ कि कस्टमर पनि अनि होइन, चिनेकै हुनुहुन्छ कस्टमर पनि। अनि हालिदिनु रङ साइड के चिनेकै हुनुहुन्थ्यो कस्टमर पनि, छैन के अरे छोटो रहेछ। त्यो मेरो काम त पछि गरेर पनि भइहाल्छ, फर्स्टमा चाहिँ उहाँको काम गरिदिउँ न। यो यार यिनीहरूले त गिराउँछ नि त मलाई यार। मा पढाउनु पछिमा सेलिब्रेटी हुन्थ्यो होला, ठुलो हुन्थ्यो होला, मलाई पनि ठुलो फलोवर हुन्थ्यो। ए त्यसपछि हुन्छ अनि उता गणेश चोकको बाटो आएको थिएँ, अनि अहिले चाहिँ यो बाटो जान लागेको छु। अनि त्यो एकछिन हान्नुपर्ने हुन्छ रान्ता होइन। हेरौँ है, कति पुग्छ है। ओहो, यो यार यस्तो, ओहो, मेरोमा फेरि एबिएस सिस्टम छ क्या, अगाडिको ब्रेक भइरहेको छ क्या होइन। तेल पनि कम छ, तेल पनि हाल्नु पर्ने हुन्छ, तेल हाल्ने पैसा पनि छैन यार, घरबाट माग्नु पर्ने हुन्छ। जब सब छोडेको 5-6 दिन भइसक्यो होइन। अनि के गर्ने यार हुनुहुन्थ्यो। अनि पुलिसमा अब खास अब यो कुरा सेयर नगर्नु पर्ने, मैले चाहिँ फ्यामिली आफ्नै फ्यामिली सम्झेर अब मेरो सब्सक्राइबर्सहरूलाई अनि यो कुरा सेयर गर्न लाग्छु। अनि अब जे गरे पनि घरको जेठो छोरा हो नि त होइन। अब त्यहाँको बाबा पनि रिटायर हुनुभएको थियो, त्यहाँको ड्याडले पनि सपोर्ट गर्नुभएको थियो, त्यहाँको ड्याडले पनि सपोर्ट गर्नुभएको थियो होइन। त्यहाँको म पैसा लगाइदिन्छु अनि खोल्नेले खोल्न त भन्नुभयो। अब त्यतिको बाउ आजकल कसले पाउँछ त अब सपोर्ट त्यत्रो गरिरहनु भएको छ। अनि म हाल्छु 6-7 लाख भयो नि, म म हाल्छु, त सिर्फ आफ्नो काममा फोकस गर भन्ने बाबा त भेटिँदैन नि धेरै जस्ता। म चाहिँ फोकस गरिरहेको छु। दुनियाँले जे सोचोस् सोचोस् होइन, दुनियाँले त भन्छन् अहिले नकल गरे सानै छस् छस् भन्छ, म चाहिँ दुनियाँको कुरा सुन्दैन बे होइन। अब आफ्नो मनको कुरा सुन्ने भने जब सबै कुरा आउँछ भनेपछि अब के गर्न सुन्नु पऱ्यो कि। मलाई जब कि कन्फिडेन्ट छ है, मलाई चाहिँ म चाहिँ ग्यारेज जे होस् खोलेँ भने अनि जे होस् चलाउन सक्छु है भन्ने मलाई कन्फिडेन्ट चाहिँ छ है। छ म चाहिँ यसो घरतर्फ पनि आइसकेँ होइन।
सो गाइज म चाहिँ अब तल कस्टमरको घर पनि हेर्ने म चाहिँ उहाँ जान्छु, त्यसपछि उहाँसँग पैसा सैसा ल्याएर अनि त्यसपछि तल जानुपर्ने हुन्छ। सो हेर्दै गर्नु है त। सो गाइज पैसा चाहिँ हातमा परिसक्यो। खास त 1200, उहाँले मलाई 1100 दिनुभयो, तर 1000 दिन लाग्नु भएको थियो। 1000ले चाहिँ हुँदैन नि त, 100 रुपियाँ मेरो पेट्रोल खर्च लाग्छ नि त। सो मैले योबाट चाहिँ खाने भनेको 100 रुपियाँ मात्रै हो कि, अनि 1000 रुपियाँ हेलमेटको दिनुपर्छ, 100 रुपियाँ मात्र खाने हो कि होइन। सो यस्तै छ, चलिरहेको जिन्दगी।
सो गाइज मैले चाहिँ कस्टमरसँग गएर ल्याइ पनि सकेँ, त्यहाँ मैले हालेको छु छोटो क्लिप होइन। सो ल्याइ पनि सकेँ। यो माइक के हो यार, यो माइक झन् यार मैले माइक लगाएको थिएँ यार, माइक लगाएको थिएँ। अनि हिजो अस्तिको भ्लगमा यो बाइकको साउन्ड धेरै आउनु आयो कि, त्यसैले माइक लगाएको थिएँ। अनि ट्याक्क माइक चाहिँ मैले मागेको थिएँ कि एकजना भाइसँग मागेको थिएँ होइन, अनि मागेर लगाएको थिएँ। पुरा अझ 70-80को स्पिड हुने बित्तिकै त साउन्डै सुनिन्न यार। मजाले गइरहेको छु होइन। अब हेलमेट ल्याउँछु क्या अरे, हेलमेट ल्याउँछु अनि के कस्तो हुन्छ अनि सो देखाउँछु नि है।
हाँस्छ नि यार सबै केटाहरू यार। सो गाइज कस्टमरको लागि हेलमेट पनि ल्याइसकेको छु। अनि हेलमेटको के कस्तो हुन्छ, अनि हेलमेट अब कस्टमरलाई कस्तो के कस्तो लाग्छ कस्टमरलाई, मैले उन त भनिदिइसकेको छु कस्टमरलाई यस्तो यस्तो छ भनेर फोटो पनि हाल्दै थिएँ अनलाइनमा, अनि राम्रो छ भन्नुभएको थियो। अनि
के हो यार, युट्युबर भेटिन्छन् सबै। उहाँ पनि युट्युबर हो क्या फेरि, डोमिनार होला हरियो बाइक छ डोमिनार, उहाँ पनि युट्युबर नै हो क्या फेरि। अनि अहिले चाहिँ भित्र राखेको छु, हल्का नजिकमै राखेको छु क्या अरे। के हो यार यस्तो अड्किन्छ त यार, के हो सुर्खेतको ठाउँ पनि। ओ हैट, के हो यार नेपालको बाटो यार यस्तो हुन्थ्यो, हैट त्यो छ यार। त्यहाँले के हुने, गाडी फस्ने हो कि के थाहा होइन। धेरै नआत्तिनु होइन। किन यहाँबाट गाडी हेर्नु यस्तो छ, हेलमेट खस्यो भने त खस्यो खस्यो होइन, त्यो गाह्रो छ। कहाँ अगाडि आइदियो यो चाहिँ, अगाडि आइदियो। हेलमेटलाई चाहिँ पछाडि हाल्नुपर्ने, नयाँ हेलमेट हो क्या, न्यू ब्रान्ड हो। एकजना सरले चाहिँ मसँग मगाउनु भएको थियो कि, अनि सो म चाहिँ अहिले डेलिभरी बोय जस्तै बनेछु। ए सबैलाई जितेर हिँड्ने गाइज। अब होइन मेरो खतरा खतरा रारा गएको, रारातिर म गएको छैन के, माथितिर रारा मुगु मुस्ताङतिर गएको छैन। अनि अब चाहिँ जाने पालो मेरो छ। अनि त्यहाँ मेरो धेरै जस्तो साथीहरू गइसक्नु भएको छ, कोही कोही जानु भएको छैन। अनि सो अब चाहिँ हाम्रो हुन्छ छिटै राइड पनि हुन्छ मुस्ताङको राराको, अनि हुन्छ होइन। अनि सो हेरिदिनु होला, माया गरिदिनु होला। के हो परबाट धेरै केटीहरू आइरहेका छन्, कहाँ जानलाई नौ नौ के खोलातिर जस्तो लागिरहेको छ मलाई। रियाक्सन हेरिदिउँ के कस्तो हुन्छ। यस्तो केटीहरूलाई जिस्काउन मजा आउँछ कि थाहा कि। हेर्छु यार, कस्तो हेर्छ नि यार मलाई यार। सो म चाहिँ घर पनि आइसकेँ। अनि के कस्तो हुन्छ, के कस्तो भन्नुहुन्छ, अनि यसो हेरेर त्यहाँमा पुगेर त्यसपछि भन्छु त अब के हुन्छ, मनपर्छ कि नै, अनि यसो भन्छु।
त्यसपछि त्यति भन्दा चाहिँ भ्लग एन्ड हुनेवाला छ है। यहाँ अनि खोल्दै हुनुहुन्छ कस्टमरले, के कस्तो लाग्छ होइन, अनि यसो हेर्नुपर्ने हुन्छ। यो तान्नु नि, कति हाले हुन्छ नि, च्यातिदिनु होला पछि।
त्यसो ब्ल्याकमा थियो रहेछ।
त्यही त भन्नुभयो त, ब्ल्याकमा ल्याइदिनु भन्नुभयो होइन। अनि
सेतोमा थियो, सेतो नल्याउनु भने।
फेरि भित्र गएर अनि ट्याक्क निकालेर ल्याएको मैले। बोका कटिङ पनि हुँदो रहेछ।
बोका होइन, बाख्रा।
उके के अरे खसी, खसी त होला।
खसी हो।
ल कस्तो लाग्यो भनिदिनु त एकचोटि।
अरे एकदम सही छ ल हेलमेट ल। तपाईँहरूको माल बिक्छ,
हजुर,
तपाईँहरूको माल अरू बिक्छ अझै, अलिक सस्तोमा दिएपछि।
सस्तोमै त दिएछु, 100 रुपियाँ खान्छु पेट्रोल खर्च। उता छ उहाँको स्कुटी चाहिँ। सो मैले चाहिँ यहीँबाट यति भन्दै अब यो भ्लगलाई यहीँसम्म गर्नुपर्ने हुन्छ। सो नयाँहरूले च्यानल सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरेकोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। हस् त, जय नेपाल।